ब्याङ्कले आफ्नो नाममा ल्याएका गैर ब्याङ्किङ सम्पत्तिहरू, तपाईहरुका सम्पत्ति लगाएको छ नि, गैर ब्याङ्किङ सम्पत्तिहरू हाललाई बेचबिखन गर्न नपाउने, अहिलेलाई बेच्न पाउँदैन। कुनै पनि ऋणीलाई थप कालो सूचीमा अब राख्न पाइँदैन, अब राख्नु भएन। र अब आइन्दा अर्को व्यवस्था नभइन्जेल जुन 35 दिने सूचना पनि काट्न नपाउने, ब्याङ्कले 35 दिने काट्न नपाउने, प्रकाशन गर्न नपाउने, लघुवित्त र सहकारीका कर्मचारीहरू घर घरमा पैसा उठाउन जान नपाउने, घर घरमा नपाउने, यातायातका साधनहरू त बिग्रिन्छन्, लिलाम गरेर उहाँ ब्याङ्कमा ल्याएर राखेको ती बिग्रिने भएकाले त्यो ऋणलाई रिस्ट्रक्चर गरेर तिनै यातायात व्यवसायीलाई चलाउन दिनु पर्यो। भएका यातायात ल्याएर यहाँ जुन किस्तामा दिने भन्ने यातायातमा लगानी गर्ने, अनि यातायात ल्याएर चाहिँ थन्क्याइदिने, अनि के चलाएर तिर्छ त्यसले, अनि यता ब्ल्याकलिस्ट गरिदिने। हँ, यो कुरा गलत हो कि सही हो? ल त्यो भयो। अर्को जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजीहरूलाई जेनजी र प्रदर्शनकारीहरूलाई रिहा गर्ने प्रक्रिया सुरु गर्ने, थप जेनजीहरूलाई गिरफ्तार गर्न नपाउने, पक्राउ गरेकाहरूका मुद्दा फिर्ता लिनुपर्ने, चैत 15 गते हामीलाई पनि फसाएको मुद्दा फिर्ता लिनुपर्छ भनेको छ। यसमा चाहिँ हाम्रो पनि परेको छ है। फेरि एउटा हिन्दू अधिराज्य प्रदेश खारेजी र राष्ट्र स्तरका सन्दर्भमा जनमत सङ्ग्रहको माध्यमबाट गरौँ, एकपल्ट टेस्ट गरौँ। जनताले जनता बाटोमा ऊ गर्ने मात्रै होइन, यो अहिले राज संस्थाको विषयमा कुरा गरौँला। ब्याङ्क र व्यवसायी एउटै घरानाको भएकाले ब्याङ्क र व्यवसायी छुट्याउनु पर्ने, एकपल्ट ब्याङ्कहरूलाई राष्ट्रियकरण गरेर अनि छुट्याउनु पर्छ। यो 35 ब्याङ्क सञ्चालकहरूले 35 खर्ब रुपियाँ पैसा अपचलन गरेको छ। दोस्रो सहकारी हो ब्याङ्क भनेको। ब्याङ्क र ब्याङ्क सञ्चालक र जुन आइपिओ जारी गरेको छ नि, यो छानबिन गर्नु भने नि यो आइपिओ उ गर्ने मान्छेहरू पनि सबै थुनामा जान्छ, सबै थुनिन्छ। बेच्ने बेलामा 4000 पुर्याउने, अहिले 400मा छ हौ त्यो आइपिओ जारी गरेका कम्पनीहरू मुन परिछन्। अब सेना, प्रहरी, जवान र निजामती कर्मचारीको तलब हाललाई कम से भए कम पनि भए पनि 20,000 भए पनि बढाउने। 1 लाख भनेको थिएँ, 1 लाख भोलि पर्सि अर्को सरकार आएर गर्छ, कमसेकम 20,000 भए पनि बढाइदेऊ। अनि 30 र 20ले 50,000 पुग्छ। 20,000 भए पनि सेना, प्रहरी, निजामती कर्मचारीको तलब बढाइदेऊ। भ्रष्टाचारीहरू, जो भ्रष्टाचारी छ, जेनजीको जुन थियो नि, जेनजीहरूले उठाएको मुद्दा, भ्रष्टाचारीहरूलाई कारवाही गर, खोइ त कारवाही। र 23 गते र 24 गते घटनाका अपराधीहरूलाई छानबिन गरेर तुरुन्त पक्रेर थुन्नु पर्यो नि त। नर्स र डाक्टर, अब अलिक दिनमा हस्पिटल बन्द हुन्छ, नर्स र डाक्टरको कोटा बढाऊ। कारागारका कैदीहरूको हकमा कारागारभित्र काम गर्ने कैदी बन्दीहरूलाई राजाको पालामा पनि दिएको रहेछ हौ त्यति सुविधा, अहिलेकोले काट्दिएको रहेछ। राजाको पालामा लागू गरिएको सुविधालाई बढाएर निजामती कर्मचारी गर, त्यहाँभित्र कर्मचारीहरू जेलमा पनि कर्मचारीहरूले काम गरे हुन्छ, तिनीहरूको बिदा काटिदिनु पर्दैन, शनिबार बिदा पाउनु पर्दैन तिनीहरूले, त्यो गरिदेऊ। र कारागार प्रहरी हिरासतमा रहेका बन्दीहरूको, अहिले बन्दीलाई लगेर तपाईँहरूलाई थुन्यो भने नि त्यो घुँडा पखालेको पानी जस्तो हुन्छ हौ दाल त, बेसर मात्रै हुन्छ, हामीले पनि खाएको छ भित्र। राजा वीरेन्द्रले 2045 सालमा छुट्याएको रहेछ भाइ 96 रुपियाँ बिहान बेलुका भात र दाल भात तरकारी। आज 96 रुपियाँमा एउटा लड्डु आउँदैन, दुई छाक खाना कसरी खान्छ? अहिले घटाएर त्यो गरेको छ, त्यसलाई कमसेकम 200 रुपियाँ बनाइदियो। कारागारको बन्दीहरूलाई थुनुवा हुन्छ नि प्रहरी परिषदमा, त्यो बन्दीहरूलाई कमसेकम 200 बनाइदियो, कमसेकम बिहान र बेलुका भात त खाओस् है। मेरो कुरा त्यो हो। र यिनै मागहरू मैले राख्दाखेरि गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने यो हामी ड्राफ्ट तयार गरौँ र आउने 22 गते म बिचमा मेरो यो अलिकति घाँटीको समस्या छ, म केही दिन रेस्ट पनि गर्छु र औषधि उपचारमा जान्छु, म फर्केर आउँछु भनेपछि 22 गतेको टाइम राखेको छ गृहमन्त्रीज्यूले। अब हाम्रो कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीसँग वार्ता हुन्छ, टेबलमा बसेर वार्ता गर्ने, यी सबैका माग हुन् नि त, मेरा मात्रै माग, मेरा माग कुन एउटा रहेछ, एउटा छ मेरो माग।
अरू माग त मेरा के छन् भने विदेशका जेलमा 7000 युवा छन्, ती युवा फर्काउनु पर्यो भनेको छ। मेरा छोराछोरी छैनन् विदेशमा जेलमा, यी छन्, मेरा सबै अर्काका हुन्। मैले हिजो गृहमन्त्रीलाई भने सबै यी नेपाल र नेपाली जनताका माग हुन्, यी पुरा गरौँ भनेर भनिसकेपछि उहाँ हामी सहयोग गर्छौँ, पोजिटिभ छौँ भनेर भन्नुभयो।